पनि आज हामी अखिल भारत हिन्दू महासभाका अध्यक्षज्यूसँग आज यबाट हाम्रो दुई देशको जुन एउटा समझदारी सहमति भएको छ, यो भ्रष्टाचार महाअभियान अन्तर्गतको त्यहाँ जुन महासन्धि छ, त्यो महासन्धिमा हस्ताक्षर गरेर युएनको आँखा छलिरहेको छ। नेपालको गणतन्त्रवादीहरूले विभिन्न जाति राष्ट्रहरूबाट ल्याएको मागेको अनुदानका पैसाहरू, त्यस्तै गरेर ऋणहरू यिनीहरूले कुम्लाइरहेका छन्। संयुक्त राष्ट्रिय जन आन्दोलन मोर्चाका अध्यक्ष तारा लुइटेलज्यू, त्यस्तै गरेर अखिल भारत हिन्दू महासभाका राष्ट्रिय अध्यक्ष श्री मुन्ना कुमार शर्माज्यू लगायत यहाँ ग्यासमा उपस्थित सम्पूर्ण पदाधिकारीहरूमा मेरो नमन छ र यहाँ उपस्थित सम्पूर्ण राष्ट्रवादी, राजभक्त, देशभक्त मेरा सहपाठी सहयात्री मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरूप्रति मेरो हार्दिक राष्ट्रवादको न्यानो अभिवादन टक्राउन चाहन्छु र साथै जय देश, जय नरेश, जय जनता भन्न चाहन्छु। किनभने मैले यो जय जनता किन जोडेँ भने समय त थोरै छ। यो देशमा जनताले धेरै दुःख पाएका छन्। सायद भारतमा जस्तै नेपालमा पनि जनता पार्टी अब स्थापित हुनुपर्छ जय जनताको नारा लिएर। म एउटा सानो मङ्गल उच्चारण गर्न चाहन्छु। ऋषिभि संस्कृताम नित्यम हिन्दू राष्ट्र हिन्दू अधिराज्य विभूषिताम वैदिकी साधना भूमि वन्दे नेपाल मातरम भन्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति काश्चित् दुःख भाग्यन। यो पनि भन्न चाहन्छु, किनभने यो अहिलेको सान्दर्भिक छ, समय सान्दर्भिक छ, यसलाई हामीले उजागर गर्नु अत्यन्तै आवश्यकता ठान्दछु म। र मलाई समय नै तोकेर सञ्चालिका बहिनीले 5 मिनट दिनुभएको हुँदाखेरि यहाँ धेरै भूमिका बाँधिरहन मैले ठानिनँ। म हाम्रा मित्र राष्ट्र भारतबाट आउनुभएका सम्मानित महामहिम हाम्रा चाहिँ हाम्रा अध्यक्ष अखिल भारत हिन्दू महासभाका राष्ट्रिय अध्यक्षज्यू लगायतका अन्य पदाधिकारीहरू र यहाँ हुनुभएका जति पनि हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको समक्ष मैले भन्नुपर्ने कुरा के छ भने, 7 सालमा भारतीय भूमिमा राजगद्दीको पनि कुनै प्रवाह नगरिकन निर्वासनमा बसेर श्री 5 त्रिभुवनले यो देशमा प्रजातन्त्र ल्याइबक्सेको थियो। मात्र यहाँका गणतन्त्रवादी नेतालाई मात्रै भयो। कहिले लोकतन्त्रवादी भन्छन्, कहिले गणतन्त्रवादी हुँ भन्छन्, कहिले प्रजातन्त्रवादी हुँ भन्छन्। जनता त भोक भोकै परिसके नेपालमा। देशको ऋण 22 खर्ब नाघिसक्यो, त्यो पैसा कहाँ छ? गणतन्त्रवादी नेताज्यूहरू कहाँ छ? जनता भोक भोकै छन्। देश 95-96% व्यवसाय घाटामा छ। देशको ग्रास्य उत्पादन 5% त के 2%मा झरिसकेको छ। अहिले 2%मा झुट्टा नारा दिएर, झुट्टा रिपोर्टहरू भेजेर विदेशी हाम्रा मित्र राष्ट्रहरू र संयुक्त राष्ट्रसङ्घलाई ढाँटिरहेका छन् गणतन्त्रवादी नेताहरूले। पेसेवरहरू छन्, सबै पेसेवरहरू छन् यो देश चलाउने। साँच्चै भन्नुपर्दाखेरि संयुक्त राष्ट्र महासङ्घमा यो नेपाल देशले पनि त्यहाँको सदस्यता लिएको छ, ताकि यो भ्रष्टाचार महाअभियान अन्तर्गतको त्यहाँ जुन महासन्धि छ, त्यो महासन्धिमा हस्ताक्षर गरेर युएनको आँखा छलिरहेको छ। नेपालको गणतन्त्रवादीहरूले विभिन्न जाति राष्ट्रहरूबाट ल्याएको मागेको अनुदानका पैसाहरू, त्यस्तै गरेर ऋणहरू यिनीहरूले कुम्लाइरहेका छन्। नेपाली जनता टाट परिरहेका छन्, देश टाट परिरहेको छ। यो पैसा कहाँ छ, कहाँ छ? म यो भन्न चाहन्छु, तसर्थ हामीले भारतसँग एकदमै मित्र राष्ट्र भारतसँग हामीले सहकार्य गर्नु छ। भारतले हामीलाई इतिहासमा हामीलाई धेरै सहयोग गर्दै आएको छ, तर त्यो सहयोगलाई यहाँका लोकतन्त्र भनाउँदाहरू, गणतन्त्रवादी भनाउँदाहरू, प्रजातन्त्रवादीका खोल साथ दिनुपर्छ। संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले आन्दोलनको आँधीहुरी सिर्जना गर्नका लागि पनि आज हामी अखिल भारत हिन्दू महासभाका अध्यक्षज्यूसँग आज यबाट हाम्रो दुई देशको जुन एउटा समझदारी सहमति भएको छ, दुवै राष्ट्रको भौगोलिक रूपमा सार्वभौमिक अखण्डतालाई अक्षुण्ण राख्दै समानताको हिसाबले, समान राष्ट्रको हिसाबले, समान हैसियतको हिसाबले एकले अर्कोलाई सम्मान गर्दै अक्षुण्ण राख्दै हामी हातेमालो गर्दै अघि बढ्नेछौँ र उहाँहरूबाट हामीलाई रचनात्मक र सकारात्मक सहयोग पाउनुपर्छ। किनभने छिमेकीको घरमा चोर पस्यो भने, छिमेकीको घरमा चोर पस्यो भने चुपा लगाएर ठुलो ठुलो हेरेर कसैले पनि नबस्नु होला, त्यसले तपाईँको पनि घर चोरी गर्न सक्छ। तसर्थ म यहाँ मुन्ना कुमार यहाँ शर्माज्यू महामहिमज्यूलाई म यो अनुरोध गर्न चाहन्छु, यहाँ नेपालमा चोर छिरिसकेको छ, यो चोरलाई बेलैमा सबैजना भएर लखेट्नुपर्छ ताकि हाम्रो दक्षिण एसियाली राष्ट्रहरूमा जुन प्रकारको राजनीतिक, आर्थिक, सामाजिक, राजनीतिक खटपट भइरहेको छ, यो सामाजिक सद्भाव बिथलिएको छ, यो बिथलिएको सद्भावलाई हामी दुवै राष्ट्र मिलेर यसलाई चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट अगाडि बढाउनु छ। भारत र नेपाल भनेको एउटा ऐतिहासिक, एउटा चाहिँ लामो इतिहासको कालखण्डदेखि हामी आपसमा एकदमै एउटा भ्रातृत्वको भावनाको दृष्टिकोणले हामीले अगाडि बढेको अवस्था छ र हाम्रा हरेक कुराहरू भारतसँग हाम्रा मिल्दाजुल्दा छन्। तर यसलाई नेपालका नेताहरूले कमजोरीको रूपमा यसलाई चाहिँ प्रयोग गरिरहेको छ। यसलाई सही ढङ्गबाट देश र जनताको पक्षमा अब संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको आन्दोलन साथै दुर्गा प्रसाईज्यू अहिले जुन नयाँ एउटा अभियान लिएर मेचीकाली महाअभियान जुन सञ्चालन गर्दै आउनुभएको छ, उहाँसँग नि हाम्रो सहकार्य भइसकेको छ र यही फागुन 20 गतेबाट उहाँहरूसँग हाम्रो सहकार्य हुँदैछ र सबै हामी आपसमा एकजुट भएर यहाँ यो देशमा यो गणतन्त्रलाई जुन दिल्लीमा भएको 12 बुँदे सम्झौताले जुन प्रकारको देशमा तहस नहस बनाएको छ, जुन 72 सालको संविधान, अपरिपक्व संविधान, त्यो अजकलको संविधान, लङ्गडो संविधान, त्यो लङ्गडो संविधानलाई ध्वस्त बनाएर यो देशमा संवैधानिक राजतन्त्र स्थापना गरेर श्रीपाद महाराज राज ज्ञानेन्द्र विक्रम शाहदेवलाई राजगद्दीमा स्थापना गर्यो भने तपाईँ हाम्रो मुहारमा सन्तुष्टि फेरिनेछ, तपाईँ हाम्रो मुहारमा एउटा खुसी र एउटा नयाँ एउटा चाहिँ उजागर हुनेछ। त्यो हामीले परिकल्पना गर्नुपर्दछ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई यहाँ चाहिँ कोट्याको कोट्याइ हुनुहुन्छ सञ्चालिका 5 वर्षको टाइम दिनुभएको थियो, धेरै कुराहरू भनिन्थ्यो, इतिहासका कुराहरू म कुनै समयमा तपाईँलाई बताउने नै छु। यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, सबैलाई जय देश, जय नरेश, जय जनता भन्न चाहन्छु।